एकजना गुरु हुनुहुन्थ्यो, एकदम विद्वान। एउटा मसन घाटमा गुरु बस्नुभएछ। त्यहाँ के गर्नुभएछ, जुन गुरु हुनुहुन्थ्यो एकदमै जान्ने प्रख्यात गुरु, तर उहाँले के गर्नुभयो, मसन घाटमा बस्नुभयो। मसन घाटमा एउटा चाहिँ प्रतीक्षालयमा अथवा एउटा कोठा लिएर साधन गरेर चाहिँ मान्छे बोलिन्छ, जहाँ मसनको घाट छ त्यो घाटमा चाहिँ बस्नुभयो। अब गुरु त्यहाँ बस्नु हुँदो रहेछ। अनि गुरुले के गर्नुहुन्छ भने सबै चेलाहरूलाई विद्या दिनुहुन्छ, सिकाउनु हुँदो रहेछ। जस्तै यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो राम्रो कुरा हो, यो राम्रो कुरा होइन भनेर वैदिक र तान्त्रिक कुराहरू सिकाउनुहुन्छ गुरुले। अनि एकातिर गुरु बस्ने आश्रम छ, अर्कोतिर के छ, मसन घाट छ। अनि एक दिन एकजना बटुक आइपुगे गुरु भएको ठाउँमा, र गुरुका चेलाहरू पनि टन्नै थिए। अनि गुरुले जुन चेलाहरूलाई पढाउनु भएको थियो, शिक्षा दिनुभएको थियो, ज्ञान दिनुभएको थियो, विद्या दिनुभएको थियो, अनि एकजना चाहिँ को आयो त भन्दा बटुक आए। ल बाबु बस्न देऊ, खाना देऊ, बस्नु हजुर भन्नुभयो, संस्कार गर्नुभयो। जो मान्छे आउँछ त्यो मान्छेलाई संस्कार गर्दैन भने त्यो घरमा कहिले पनि भगवानको वास हुँदैन सजन। अनि जसले अपमान गर्छ, जसले दुर्व्यवहार गर्छ, त्यो घरमा जति भगवान पुजे पनि, शङ्ख घण्टा बजाए पनि त्यसको अर्थ छैन। भगवान सरस्वती त हाम्रै मुखमा हुनुहुन्छ। सबभन्दा ठुलो बोलीमा शुद्ध गर, बोलीमा चाहिँ राम्रो गर। बोली नै संसार राम्रो, बोली नै संसार नराम्रो। र बटुकहरूले के गरे, पानी दिए, अनि त्यहाँबाट चाहिँ चिया ल्याएर दिए। अनि एकजना मान्छे मरो ए अथवा लास ल्याए, त्यहाँ शङ्ख बजाएर ल्याए होइन। ए बाबु भन्नुहुन्छ गुरु, हजुर भन्छन् चेला। ए बाबु जाउ जाउ, यो मान्छे स्वर्ग गयो कि नर्क गयो, जाउ बुझेर आऊ भनेर गुरु भन्नुहुन्छ। केटाहरू बटुक कुदेर जान्छन्। अनि त्यो नयाँ मान्छेसँग चाहिँ गुरु कुरा गर्दै हुनुहुन्छ। अनि आउँछन्, के भन्छ बाबु? गुरु यो त स्वर्ग गएको छ, स्वर्ग भन्छन्। अनि फेरि गफ हुँदै जान्छ, बटुकहरू आफ्नो काम गर्दछन्, गुरु आफ्नै गफमा हुनुहुन्छ। फेरि एकछिनपछि शङ्ख बज्छ एक कुरो। अनि ए बाबु, हजुर गुरु, यो नर्क गयो कि स्वर्ग गयो जाउ बुझ। केटाहरू कुदेर जान्छन्, 10 मिनटपछि फेरि संसार लिएर आउँछन्।